What is church? मण्डली अथवा चर्च भनेको के हो? र हामीले हेर्दाखेरि के बुझ्छौँ भन्दाखेरि मण्डली भन्नाले ख्रीष्टमा विश्वास गर्नेहरूको समुदायलाई जनाइन्छ। म फेरि भन्छु, चर्च दुई किसिमका हुन्छ, मण्डली दुई किसिमका हुन्छ। एउटा चाहिँ लोकल चर्च भन्छ, अर्को चाहिँ युनिभर्सल चर्च भन्छ। लोकल चर्च भनेको चाहिँ हामी भेला हुने ठाउँ, यसलाई पनि हामी चर्च भन्छौँ। तर प्रभु येशू ख्रीष्ट हामीलाई लिन आउनु हुँदाखेरि यसलाई लिन आउनुहुन्न। र प्रभु येशूले भन्नुभएको मण्डली अथवा बाइबलमा भएको मण्डली चाहिँ यो भवन होइन। बाइबलमा भएको मण्डली चाहिँ विश्वास गर्ने मानिस हो। यदि तपाईँले येशूलाई विश्वास गर्नुभयो भने you are the church, तपाईँ मण्डली हुनुहुन्छ। यो हो मण्डलीको अर्थ। र ग्रिकमा यसलाई चाहिँ एक्लेसिया भन्छ। एक्लेसिया भनेको चाहिँ बोलाइएको मानिसहरूको सभा। र नयाँ नियममा यो मण्डली अथवा चर्च भन्ने शब्द चाहिँ जम्मा 114 पटक प्रयोग भएको छ। कहाँनिर? नयाँ नियममा। तपाईँले मण्डली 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 भनेर गर्नुभयो भने तपाईँले मत्तीदेखि प्रकाशसम्म जम्मा 114 टाइम्स 114 पटक चाहिँ प्रयोग भएको छ। जस्तै मत्तीको पुस्तक 16:18, म यो मेरो यो चट्टानमाथि म के गर्नेछु, मेरो मण्डली स्थापना गर्नेछु। र अरू धेरै प्रेरितको पुस्तकमा तपाईँले कुरा पाउनुहुन्छ। मण्डली भनेको त हामी स्पष्ट भयौँ, मण्डली भनेको चाहिँ हामी हौँ। तपाईँ र मैले येशूलाई विश्वास गऱ्यौँ, हामी मण्डली भयौँ है। मण्डली भनेको चाहिँ यो भवन होइन, मण्डली भनेको तपाईँ र म हौँ जसले येशूलाई विश्वास गर्यौँ। मण्डलीले चाहिँ परमेश्वरको आराधना गर्छ, तर बिल्डिङले गर्छ, भवनले गर्छ? गर्दैन। त्यही भएर मण्डलीले परमेश्वरको आराधना गर्छ, मण्डलीले एकले अर्कासँग सङ्गति गर्छ। अनि मण्डलीमा चाहिँ त गोरो, त कालो है, त होचो, त अग्लो, त राई, त लिम्बू, त तामाङ, त छेत्री, त बाहुन भन्ने हुँदैन। मण्डलीमा चाहिँ एउटै जाति हुन्छ, त्यो जाति हो पवित्र जाति। आमेन। यो चाहिँ मण्डलीको विशेषता हो। अनि हामी सबै क्रिस्टको मण्डली भएको कारणले गर्दाखेरि नै हामी चाहिँ एकले अर्कालाई के गर्छौँ? सङ्गति गर्छौँ। सङ्गति भनेको चाहिँ हामी एकअर्कासँग बात गर्छौँ, कुरा गर्छौँ, वास्ता गर्छौँ, फिक्री गर्छौँ, हामीले एकअर्कालाई सहयोग गर्छौँ, एक अर्काको लागि प्रार्थना गर्छौँ, एक अर्कालाई हामी हौसला दिन्छौँ, उत्साह दिन्छौँ। मण्डली भनेको चाहिँ यहाँ आएर वचन बाँड्नु मात्रै मण्डली होइन, फेरि उद्देश्य फेरि त्यो होइन। मण्डलीको उद्देश्य चर्चमा आउनु भनेको चाहिँ यहाँ आउने, गिटार बजाउने, जाने होइन, वचन बोल्नेले वचन बोल्ने जाने, सञ्चालन गर्नेले सञ्चालन गर्ने जाने, त्यो होइन। मण्डलीको वास्तविक उद्देश्य भनेको चाहिँ एकले अर्कालाई प्रोत्साहन गर्ने। हिब्रूको पुस्तक 10:25, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर तिमीहरू एकसाथमा भेला हुन नछोड, किनभने उहाँको दिन नजिक आइरहेको छ। त्यसै कारणले एकले अर्कालाई के गर? प्रोत्साहन दियो। यदि कुनै पनि चर्चमा प्रोत्साहन छैन भने त्यो मण्डलीको उद्देश्य होइन। तर अहिलेको मण्डलीमा के छ भन्दाखेरि मानिसहरू हतारेर आउँछन्, हतारेरै जान्छन्, हतारेर आउँछन् चर्चभित्र। अनि आफ्नो भार के छ, गिटार बजाउने गिटार बजाइदिन्छ, यता ड्रमले ड्रम बजाइदिन्छ, सञ्चालनले सञ्चालन गरिदिन्छ, वचनले वचन बोलिदिन्छ, अन्त्य प्रार्थना गर्छ, छाटछुट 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 लागिहाल्छ। यसो सङ्गति गर्नु छैन। ओहो कस्तो हुनुहुन्छ, के छ खबर, होइन तपाईँको के छ हाल खबर, त्यो छैन। अघि भर्खरै खाना खाँदाखेरि मेरो पास्टर बुवाहरूकोसँग गफ भइरहेको थियो होइन, हाम्रो यहाँनिर पास्टर बुवाले पनि मैले किताबहरू पढेँ अनि उहाँको विषयमा चर्चाहरू भइरहेको थियो। यो हो सङ्गति भनेको चाहिँ। खै मण्डलीमा त के हो के हो, यहीँ र त्यहीँ बस्छ, दुईजनै बोल्दैन। अहिले त यहीँ बसेको हुन्छ, त्यो दुईजना बोल्दैन। अनि यति साह्रो बिजी फेरि आमेन भनिसक्दाखेरि यस्तो हेर्नुपर्छ, कहाँ पुगो पुगो, मेरो त घरमा बाख्रा झुन्डिरहेको छ, मेरो त यहाँ चारो पकाउनु छ, मेरो कहाँ के छ। तर त्यो मण्डली होइन, त्यसलाई मण्डली भनिँदैन। त्यो चाहिँ अरू कुरामा पनि हुन्छ। तर मण्डली भनेको चाहिँ हामीले एकअर्कालाई वास्ता गर्ने, नो म्याटर हु is, उहाँ को हुनुहुन्छ मतलब होइन, कस्तो छ, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यो एउटा परिवार हो। We are the family of God. आमेन। हामी परमेश्वरको परिवार हो, हामीले एकले अर्कालाई वास्ता गर्ने। त्यो चाहिँ मण्डलीको के हो, वास्तविक अर्थ हो। र यो अर्थलाई हामीले चर्चबाट कहिले पनि गुमाउनु हुँदैन। प्र्याक्टिस गर्नुहोला। अनि अहिले मैले एउटा मेरो मण्डलीमा चाहिँ एउटा प्र्याक्टिस भर्खरै ल्याएको छु। त्यो प्र्याक्टिस चाहिँ के हो भन्दाखेरि चर्च सकिने बित्तिकै मेरो मण्डलीमा मैले चिया पाक्छ, त्यो चिया सुरुप सुरुप पिउँदै गफ गर्नुपर्छ। आधी घन्टा चाहिँ गफ गर्नै पर्छ, जबरजस्ती गर्नै पर्छ। सुट आउने सुट आउने होइन, होइन भने आमेन भनेको छैन, कहिले उडु कहिले उडु कहिले उडु हुन्छ क्या। मण्डलीमा त बस्ने त्यो सुयै छैन। त्यो मण्डलीको योजना त्यो होइन। एटलिस्ट शनिबार हो, एक घन्टा, एटलिस्ट एक घन्टा ल यसो हालखबर सोधौँ न हौ, के होला भोलि यहाँ गएर मरिएला, उहीँ गएर कि गइएला होइन? के हो, के साह्रो हतार हो विश्वासीहरूलाई? म त छक्कै पर्छु हो, के साह्रो हतार हतार। अनि त्यो भएको कारणले गर्दाखेरि हामी मण्डलीको मुख्य उद्देश्य भनेको चाहिँ हो, पास्टर बाबालाई के हुँदैछ आजभोलि, यो मान्छे किन निराश छ, यो मान्छेलाई अलिकति के भइरहेको छ, ओहो यो व्यक्ति त पढाइमा अलिकति कमजोर भइरहेको छ, मैले उत्साह दिनुपर्छ, ओहो फल्ना त बिरामीले सिकिस्त भएको छ अरे, म भेट्न जानुपर्छ, हौ अलिकति सहयोग गरौँ, हौ यसो पो गरौँ भन्ने हुनुपर्छ। झोक्राएर बसिरहेको छ, ए हुनुहुँदैन बाल हामीलाई भनेर हिँड्ने होइन। किन भन्दाखेरि मण्डलीमा पनि कसैलाई चाहिँ एउटा वचन एउटा शब्दको पनि जरुरी हुन्छ। आमेन। कसैले यसो बोलाइदियो भने ओहो कस्तो छौ भन्दाखेरि ओ म पनि अलिकति इम्पोर्टेन्ट परेको छु त हौ, मलाई पनि बोलायो भनेर हुन्छ क्या। मण्डलीमा चाहिँ हामी त सबैले बोलाइहाल्छ नि, तर कोही कोही कुनामा बसेको हुन्छ, कसैले बोलाउँदैन। अनि ओहो कस्तो हुनुहुन्छ हौ भनेर हात मात्रै मिलाइदियो भने उसले आफूलाई धेरै माथि ठान्छ। वास्तव फिक्री यो चाहिँ मण्डली हो।